तपाईँको हर्क साम्पाङलाई पनि म तपाईँहरूको मिडियाबाट स्यालुट र सम्मान गर्न चाहन्छु। उहाँ जस्तो एउटा नेता, उहाँले एउटा देशैभरि मेसेज के दिनुभयो भने, उहाँले एउटा मेसेज के दिनु भने अब पैसाले मात्र हुँदैन रहेछ है, पेट्रोलले मासुभातले पैसा खर्च गरेर मात्र राजनीति दिन सकिँदैन रहेछ भनेर एउटा देशैभरि मेसेज दिनुभएको छ। यस्ता मानिसहरू अब देशैभरि उदाउनेछन्, 77वटै जिल्लामा यस्ता मानिसहरूको उदय हुनेछ। यसरी नै अगाडि बढेका छन्, यसरी नै साथ दिनेछन्। त्यसैले गर्दाखेरि राम्रो मानिसलाई हामीले राम्रैसँग अगाडि बढ्न पनि दिनुपर्छ, साथ र सपोर्ट पनि गर्नुपर्छ। भोट यसरी आइरहेको छ, यो यो पार्टीले हालिरहेको छ, यसरी हरेक मानिसले साथ र सपोर्ट दिएका छन् भनेर भनेको थिएँ। त्यसैले गर्दाखेरि बालेनजीले राम्रो काम गर्नुहुन्छ। अलिकति समय ऐ भनेको जस्तो लाग्छ, किनभने जताततै बिगारेको छ क्या, जहाँ पनि बिगार। काठमाडौँ जस्तो महानगर, त्यही त, काठमाडौँ जस्तो महानगरपालिकामा ड्राइभर नभएर ब्रुमर चल्दैन जवाब दिन्छ।
जादुको छडी त छैन।
हेर्नुहोस् त कस्तो लाजमर्दो कुरा। अनि यिनीहरूको पत्ता साफ गर्नु परेको परेन, यिनीहरूलाई हटाउनु परेको परेन, त्यसको लागि बढेको।
नमस्कार सुनिल सर, तपाईँलाई त हामीले राष्ट्रिय प्रजातन्त्र एउटा चाहिँ तपाईँ समाजसेवी हुनुहुन्थ्यो, हिजो चाहिँ एउटा फुटबललाई माया गर्ने विभिन्न क्लबहरूमा तपाईँ आबद्ध पनि हुनुहुन्थ्यो, धेरै खेलाडी उत्पादन पनि गर्नुभएको थियो र पछाडिको चोटि तपाईँ राप्रपाको समर्थन र राप्रपाको कार्यकर्ता पनि भइसक्नु भएको अवस्था छ र आज आएर तपाईँलाई हामीहरूले बालेन शाहलाई सपोर्ट गरेको देख्यौँ।
हस्, धेरै धेरै धन्यवाद।
साँच्चै जे होस् यो समयमा आएर बालेन शाहलाई पनि सपोर्ट गरेको देख्यौँ। साँच्चै बालेन शाहलाई सपोर्ट गर्नुपर्ने आवश्यकता किन पर्यो तपाईँको?
उहाँ एउटा स्वतन्त्र उम्मेदवार, यदि उहाँ कांग्रेस एमाले अरू पार्टीका भएका भए सुनिल केसीले सपोर्ट गर्दैनथ्यौँ र उहाँले जित्नु पनि हुन्थेन। नम्बर एक, म यो देशको एउटा जिम्मेवार नागरिक हो, पार्टीभन्दा माथि पहिला उठ्न सक्नुपर्छ। हिजो पार्टीभन्दा माथि कार्यकर्ता उठिदिएको भए आज यो देश यो अवस्थामा पुग्दैन थियो। नेताको बारेमा गल्तीलाई गल्ती भनिदिएको भए आज यो देश यो अवस्थामा पुग्दैन थियो। यत्र युवाहरू मरेर बाकस भएर लास तपाईँको आउनु पर्दैन थियो। त्यसैले गर्दाखेरि पहिला पार्टीभन्दा माथि पहिला देश छ, जनता छ, अनि त्यसपछि पार्टी हो। हामी नयाँ सोच नयाँ भिजनसहित अगाडि आउन चाहन्छौँ। तपाईँहरूकै कार्यक्रममा मैले बोलेको होइन, चैत 4 गते म जुन दिन पार्टी प्रवेश गरेँ, मेरो नेताले गल्ती गरेन कसैलाई पनि छोडिदिनु भनेको होइन। मैले रायन्दा अगाडि हुन्छ, तपाईँको मिडियामा भिडियो साँची छ। त्यसैले गर्दाखेरि एउटा स्वतन्त्र नागरिक हो, देशैभरिबाट जस्तै तपाईँको धर्क साम्पाङजी हो, धरानबाट गोपी हमालदेखि लिएर सबैलाई। र अर्को कुरा भन्दाखेरि मैले 31 गतेदेखिबाट जब मतगणना भयो, 31 गते म जब तपाईँको 30 गते हामीले ल्याएर यहाँ बुथ बुझायौँ, त्यसपछि 30 गते सर्वदलीय बैठक बस्यो। 31 गते बिहानदेखिबाट सबभन्दा पहिला वडा 1 नम्बर र 32 नम्बर मेरो वडा पनि पर्यो। त्यो वडामा मतगणना गर्दाखेरि म चकित परेँ, म हेरेको हेरै भएँ, म तर्सिएँ। अनि त्यसपछि मैले के देखेँ भने 1 खोले बालेन शाह, 5 खोले बालेन शाह, 10 खोले बालेन शाह, 100 खोले 90 बालेन शाह। मैले जे देखेको छु सत्य कुरा बोल्न पाउँदिनँ कि मैले झुट बोल्न पर्ने थियो, असत्य बोल्न पर्ने थियो? बालेनको भोट आइरहेको छ बाहिर, केशव स्थापितले जितिरहनु भएको छ भनेर मैले भनिदिनु पर्ने। त्यसैले गर्दाखेरि म पहिला पार्टीभन्दा माथि पहिला देश छ, जनता छ, अनि पार्टी छ। सत्य कुरा हामीले बोल्न सक्नुपर्छ, सत्य पचाउन सक्नुपर्छ। म अरू जस्तो कार्यकर्ता होइन, म केही पाउँछु भनेर लागेको मान्छे पनि होइन, मेरो व्यक्तिगत स्वार्थको लागि म राजनीतिमा जोडिएको पनि होइन। यति मात्र हो, यो देश जसले बनाए पनि हुन्थ्यो, यो काठमाडौँ जसले बनाए पनि हुन्थ्यो। हिजोको विद्यासुन्दर शाक्यले बनाउनु भएन। झुटा झुटा आश्वासन दिनुभयो, ठुला ठुला कुरा गर्नुभयो, मोनोरेल मेट्रो रेलदेखि लिएर हावा कुरा गर्नुभयो। त्यसैले गर्दाखेरि स्वतन्त्रको रूपमा बालेन शाहको एजेन्डा मन पर्यो, भिजन मन पर्यो र उहाँसँग मैले धेरैचोटि छलफल गरेँ, 1 घन्टा 1.5 घन्टा धेरै छलफलहरू गरेँ। त्यो तपाईँको चुनाव चिन्ह पाउनु र तपाईँको घर दैलो कार्यक्रम गर्नुभन्दा अगाडि बालेन शाहसँग पनि मैले भेटवार्ता गरेँ। मैले त्यो फोटो फेसबुकमा पनि हालेको थिएँ। अरू पार्टीका मानिस म मेरो ठाउँमा बसेको भए पार्टीले कारवाही गर्ला कि भनेर थर र कामथे, बुझ्नु भएन। म पार्टीभन्दा माथि पहिला देश छ भनेर बालेन शाहको बारेमा जे रिजल्ट आएको छ 31 गतेदेखिबाट जे तथ्य छ भित्रको, जे सत्य छ त्यो कुरा मैले बाहिर आएर बोलिदिएको।
भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले स्वतन्त्र व्यक्तिहरूले जहाँ जहाँ जितेका छन् उनीहरूको आवाज बन्न पनि तयार छन्, उनीहरूलाई सल्लाह सुझाव दिन पनि कटिबद्धता हुनेछन्, उहाँहरूलाई समन्वय गरेर पनि लानेछ, उहाँहरूलाई एक ठाउँमा ल्याउन सक्ने ल्याकत पनि राख्छ।
अनि अरू पार्टी र अरू पार्टी जस्तै हामी हो भने त पार्टी किन खोल्नु त? त्यही पार्टीमा गयो भइगयो नि। नयाँ सोच नयाँ भिजन। अहिले हेर्नुहोस् त जतात्यतै अरू पार्टीमा हेर्नुहोस्, हाम्रो तपाईँको युवा नेता हुनुहुन्छ। अब उहाँहरू 60-70 वर्षको के अरे तपाईँको 70 नागेको मान्छेलाई युवा नेता भन्नुहुन्छ। हामी दुधे बालक हो त त्यसो भए होइन होला, हामी होला नि त युवा त। त्यसैले गर्दाखेरि जहाँ पनि झुट बोल्ने, ठुला ठुला कुरा गर्ने। अहिले काठमाडौँमा फोहोर उठ्न सकेको छैन, 15-20 दिन भयो। काठमाडौँमा लिएर आएको तपाईँको 7 करोड 8 करोडमा किनेको एउटा गाडी ब्रुमर 7-8वटा थन्केर बसेको छ। मैले त्यहाँ सोधेको तपाईँको काठमाडौँ महानगरपालिका छ, देशकै ठुलो महानगरपालिकामा ड्राइभर छैन हेर्नुहोस् त उत्तर, यस्तो अवस्था छ। अनि यिनीहरूको पत्ता साफ गर्नु परेन? अनि यिनीहरूलाई यो के राजनीति भनेको कमाइ खाने भाँडो बनाउनु दिनुपर्ने यो पेसा हो। त्यसैले गर्दाखेरि मैले त हेर्नुहोस् यो खुसियाली आज त मैले अबिर लगाएको हो। मैले त विभिन्न मिडियामा 31 गते नै बालेन शाहको जित हुन्छ लेखेर राख्नुहोस्, ठोक्नुहोस् भनेर भनिसकेको थिएँ। त्यति हिम्मतका साथ अगाडि बढाएको थिएँ। हरेक ठाउँमा मैले सरसल्लाह गरिरहेको थिएँ, देखिरहेको थिएँ, आँखाले दृश्य जे देखेको छ मैले त्यो कुरा आएर बाहिर भनिदिएको हो। मैले किन झुट बोल्नुपर्ने थियो? अरू जस्तो नेताले कारवाही गर्छ भनेर म डराउनु पर्ने थियो? सत्य बोल्न पाइँदैन? मैले असत्य बोलेको, नचाहिने कुरा बोलेको, जे बोलेको मैले सुरुको तपाईँहरू मिडिया खोलेर हेर्नुहोस्, 60-65 हजारको बिचमा बालेन शाहले भोट लिएर आउनुहुन्छ। को कोले भोट हाल्यो भन्दा एमाले हाल्यो। कसरी हाल्यो? स्थानीय तहमा आफ्नो वडा अध्यक्षदेखि लिएर सर्लक्क सबैले हाल्यो। मेयरमा केशव स्थापितलाई हाल्न पनि तपाईँको गएर यता बिर्सिएर बालेन शाहलाई हाले। यता काङ्ग्रेसमा पनि त्यही भयो, अरूबाट पनि त्यही भयो। देशभन्दा बाहिर बसेका छोराछोरीले पनि बाबाआमालाई त्यही भने। त्यसैले गर्दा सबैको माइन्ड मेकअप भएर मन मुटुमा बालेन शाह बसिसक्नु भएको थियो। धरानमा तपाईँको हर्क साम्पाङ बसिसकेका थिए। आज हेर्नुहोस् त हर्क साम्पाङको कुरा तपाईँहरूको मिडियाबाट कुरा गरौँ, न पैसा छ, न पावर छ, न सत्ता छ, एक्लो मान्छे बोलेर हिँडेको छ, टेम्पूमा बोलेको छ, केही थिएन, त्यही पनि त्यहाँ चकनाचुर ठुला पार्टीहरूलाई जवाब दिनुभयो कि भएन। त्यसैले गर्दाखेरि हामी राजनीति साँच्चीकै परिवर्तन भएको हेर्न चाहन्छौँ। हिजोको जस्तो राजनीतिले देश अगाडि बढ्दैन। अब हरेक युवाहरू बोल्न सक्नुपर्छ, आफ्नो पार्टीभित्र भन्न सक्नुपर्छ। तपाईँहरू सधैँभरि आफन्तलाई मात्र उठाउने, नातावाद गर्ने, कृपावाद गर्ने। यहाँ तपाईँको श्रीमतीलाई उठाउनु भयो, विभिन्न ठाउँमा छोरीलाई उठाउनु भयो। तपाईँको 8 लाख 10 लाख कार्यकर्ता छ भनेको होइन, त्यो 8 लाख 10 लाख कार्यकर्तामा सक्षम कार्यकर्ताहरू थिएन, राम्रो कार्यकर्ता थिएन, भिजन भएका, पढेका, बुझेका, जानेका, देश चलाउन सक्ने, आफ्नो नगर चलाउन सक्ने तपाईँको क्षमता भएका कार्यकर्ता थिएन। अनि के को लागि 8 लाख 10 लाख कार्यकर्ता भन्ने यिनीहरू? त्यसैले गर्दा यिनीहरूको घमण्ड चकनाचुर पार्नुपर्छ। सुनिल केसी फिल्डमा दौड्यो भनेर 31 गतेदेखिबाट कन्टिन्यू तपाईँको राष्ट्रिय सभा गृहमा बसेर बोलिरहेको छु, भनिरहेको छु। 31 गते नै मैले बालेन शाहले जित्नुहुन्छ भनेर हरेक मिडियामा त्यतिखेर नै बोलिसकेको थिएँ।
मैले अर्को एउटा प्रश्न जोड्न चाहेँ। यहाँनिर हिजो एउटा कस्तो मिडियामा आयो भने नरनाथ गौतमजीले के भन्नुभयो भने बालेन शाह भनेको त माओवादीको चाहिँ केन्द्रीय मतलब जे होस् सदस्य हुनुहुन्छ, उहाँलाई माओवादीले गर्दाखेरि मात्र उहाँले जितेको भनेर जुन एउटा अभिव्यक्ति दिनुभयो नि, यो अभिव्यक्तिमा सत्यता छ कि छैन? उहाँले कुन आधारले भन्नुभयो बालेन शाह माओवादीको नेतृत्वमा हुनुहुन्थ्यो, नेतृत्व पङ्क्तिमा हुनुहुन्थ्यो अनि मात्र उहाँको विजय हुनुभयो भनेर जसरी उफ्री उफ्री गराउनु भएको थियो नि, यसमा सत्यता छ कि छैन?
यदि बालेन शाह, म धेरै क्लब संस्था चलाएर हिँड्ने मान्छे नम्बर 1, र अर्को कुरा भनेको हरेक राजनीतिक दलसँग मेरो पनि धेरै राम्रो छ। मलाई धेरै ठुला पार्टीहरूले राम्रै पद दिएका थिए, म नगएको हो, किनभने मेरो आत्माले मानेन। त्यसैले गर्दाखेरि बालेन शाह यदि त्यस्तो भएको भए म आफै काठमाडौँको स्थानीय हरेक ठाउँमा पुगेको हुन्छु, भेटेको हुन्छु। त्यो कुरा मैले देखेको भए बालेन शाहलाई मैले सपोर्ट गर्थेँ होला। सबैभन्दा ठुलो प्रश्न चिन्ह। यहाँ मान्छेले जे पनि भन्छन् त्यसको पछाडि नलागौँ। जनताले जवाब दिएकै दिएन, जनताले मत दिएकै दिएनन्, त्यो मात्र हेर्नुहोस् न। केशव स्थापित येल्लो पगोडा होटेलमा बसेर पत्रकारलाई पनि त्यहीँ भेट्छु, सबैलाई त्यहीँ भेट्छु, गाली भक्कु गर्नुभयो, अहिले हराउनु भयो, पत्रकारले पनि भेट्दैन अहिले। आज त्यस्तो अवस्था भयो। जनताहरू बुझ्ने भए, जनताहरूले सिके, यी राजनीतिक दलबाट धेरै कुराहरू जाने, बुझे, हेरे, समग्रमा देशलाई पल्टाएर हेरे। कहिले भूमि मिचेको छ बोल्नु छैन, कहिले नागरिक ट्विन काटेर मरेको छ बोल्नु छैन, कहिले तपाईँका विकास गर्ने युवाहरू खाडीमा मरेर बाकस भएर लास आएको छ बोल्नु छैन। त्यसको विकल्पको रूपमा तपाईँको विद्यासुन्दरको विकल्पको रूपमा तपाईँको बालेन शाहको उदय भएको हो, बालेन शाहको जन्म भएको हो। त्यसैले गर्दा कसले के भन्यो भनेर म त्यतातिर पछाडि जान चाहदिनँ, किनभने जनताले हामीले भोट दिइसकेका छौँ, जिताइसकेका छौँ। मैले त 31 गते भनिदिएको, आज तपाईँको विजय जुलुस हो। त्यसैले गर्दाखेरि हामीले कसले के भन्यो भन्दा पनि अधिकांश झन्डै 3,42,000 तपाईँको मतदाता थिए, त्यसमा 1,91,000ले मतदान दिए। ती 1,91,000 जनताले धेरैले त्यसमा अलिकति बदर पनि भयो, अरू पार्टीलाई पनि अलिकति गयो, सबभन्दा धेरै तपाईँको बालेन शाहलाई गयो। त्यसैले गर्दाखेरि कसले के भन्यो होइन, जित हाम्रो भइसकेको छ। हामी ढुक्क भएर खुसी साटिरहेछौँ, यी अबिर जात्रा गरिरहेछौँ, नाचिरहेछौँ, बिहानदेखिबाट हाँसिरहेका छौँ, खुसी साटासाट गरिरहेका छौँ। तपाईँहरूले पनि भिडियो हेर्नु भएको छ, बालेन शाहको बारेमा थाहा पाउने बित्तिकै तपाईँहरू घरमा साटासाट गर्नुहोस्, आफ्नो खुसीहरू साटासाट गर्नुहोस्, राम्रो गर्नुहोस् होइन, जहाँ पनि खुसियाली मनाउन सकिन्छ नि त। अनि बालेनजीले भोलिको दिनमा आफूले बोलेका एजेन्डाहरू पनि तपाईँको प्रस्तुत गरेर यो यो गर्ने भनेर रोड म्याप तयार गरिसक्नुभयो। 100 दिनमा यो गर्ने, 5 वर्षभित्रमा यो यो गर्ने, यसरी अगाडि बढ्ने। किनभने यहाँ त धेरै ठाउँ बिगारेका छन् यिनीहरूले, फेरि यहाँ त बनाउनै टाइम लाग्छ। त्यसैले गर्दाखेरि त्यो हरेक कुरामा हामी आत्तिनु पनि हुँदैन। लडाउन खोज्लान्, प्रयास धेरै गर्छन् यिनीहरूले। यिनीहरूले साम दाम दण्ड भए जसरी राजनीतिमा लगाएका थिए त्यसरी नै बालेन शाहलाई पनि तल पार्न खोज्छन्, तर हामी बन्न दिँदैनौँ। किनभने हामी स्वतन्त्र युवाहरू, हरेक युवाहरू यहाँ कसैलाई सोध्नु होला, हरेकलाई कसैले कसैलाई पैसा दिएर आएको होइन, कसैले कसैलाई बाइकमा तेल हालिदिन्छु भनेर आएको होइन, कसैले कसैलाई खाना दिन्छु भनेर यहाँ आएको होइन। स्वस्फूर्त रूपले राति 12 बजे 1 बजेसम्म पनि यहाँ आधी बेरी पानी झमझम पर्दाखेरि पनि नाराबाजी चलेको छ। आज यो प्रदर्शनी मार्गमा तपाईँको ठाउँमा म जुन ठाउँमा इन्टरभ्यू दिइरहेको थिएँ, जुन इन्टरभ्यू दिइरहेको छु, यहाँ हिजोको चुनावमा 5 वर्ष अगाडिको चुनावमा कांग्रेस र एमालेको मात्र मान्छे हुन्थ्यो, स्वतन्त्र हुँदैन थियो। आज हेर्नुहोस् देशभरि यसको मेसेज के हो? अब जनताले विकल्प खोजेको होइन, राजनीतिबाट वाक्कदिक्क भएको होइन, यिनीहरूले राजनीतिलाई कमाइ खाने भाँडो बनाएको होइन, राजनीतिलाई पेसा बनाएको होइन। राजनीति त्यही हो त। राजनीति भनेको त सबैभन्दा ठुलो समाजसेवा, जुन हामीले समाजसेवा गर्छौँ नि क्लबबाट, यो राजनीति दलले गरिदिनु पर्ने। यदि राजनीति दलले गरिदिएको भए सुनिल केसीको जन्म हुँदैन थियो, राम्रो काम गरिदिएको भए, विद्यासुन्दरले राम्रो काम गरिदिएको भए बालेन शाहको उदय हुँदैन थियो।
त्यसैले गर्दाखेरि यिनीहरूलाई जवाफ दिउँ, जस्तो सुकै जे भए पनि यो नेपालको राजधानी हो, काठमाडौँबाट यिनीहरूलाई धक्का दिन सक्यो भने 77 जिल्लामा यिनीहरूलाई नराम्रो झापड हुन्छ भनेर हामी त्यसरी अगाडि बढेको।
अब जसरी तपाईँले यो कुरो भन्दै गर्दाखेरि काठमाडौँमा एउटा ठुलो समस्या के देखिएको छ भने शिक्षा स्वास्थ्यमा पनि ठुलो समस्या देखेको छ। काठमाडौँ महानगरपालिकामा ठुला ठुला सरकारी हस्पिटल छन्। त्यो ठुला ठुला सरकारी हस्पिटलमा पहुँच र पावर भएकाले केही सुविधा पाउँछन् भने निम्नभन्दा निम्न आय स्रोत भएका नेपाली जनताले त्यहाँनिर स्वास्थ्य निःशुल्क अथवा भनेको बेलामा उपचार, भनेको जस्तो सेवा सुविधा पाउँदैनन्, होइन? त्यसलाई सुधार गर्ने सम्भावना छ कि छैन? उहाँले सक्नुहुन्छ कि हुन्न?
त्यसको त उहाँले
किनभने के भनिएको छ भने त्यहाँनिर राजनीतिकले जडो गाडेको छ, त्यो कारणले गर्दाखेरि त्यहाँ ठेकापट्टा लाग्दा पनि त्यही तरिकाले लाग्छ। त्यहाँ चाहिँ एक पैसामा अन्डा खुवाउने देखिन्छ, एक रुपियाँमा एक रुपियाँ किलो चिनी आउँछ भन्ने देखिएको छ ठेकापट्टा लाग्दा। व्हिल चेयरमा त्यस्तै छ, हरेक कुरामा त्यहाँनिर हेर्नुभयो भने विकृति छ। यो विकृतिलाई उहाँले सुधार्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई? किनभने उहाँकै नगरपालिकाभित्र पर्छ यो।
जनता जनार्दनभन्दा ठुलो कुरा केही पनि छैन। जनताले अहिले पनि जवाब त्यसरी नै दिएका छन्। त्यसैले गर्दाखेरि उहाँको सपोर्टमा जनता छन्, बुझ्नु भएन? अब हिजोको जस्तो राजनीति यो ठाउँमा चल्दैन, ल चल्नु पनि हुँदैन र हामी दिँदा पनि दिँदैनौँ, बुझ्नु भएन? नम्बर एक। र यी जनताहरू कोही पनि अब चुप लागेर बस्दैनन्। मैले तपाईँहरूको मिडियामा धेरैचोटि भनेको छु, भुसको आगो सल्किँदैछ है, बिस्तारै बिस्तारै अब हेर्दै जानुहोस्, धरान देखिरहनु भएको छ, यता देखिरहनु भएको छ, जताततै यो अवस्था देखिरहनु भएको छ। त्यसैले गर्दाखेरि यो तपाईँले भनेका कुराहरू त उहाँले रोडम्याप, हामी यहाँ बसेर बोलिरहेछौँ, भित्र गन्ती भइरहेको छ, म पनि बाहिरभित्र गरिरहेको छु। उहाँ घरमा बसेर काठमाडौँ कसरी के गरेर सुन्दर बनाउन सकिन्छ, कसरी हराभरा बनाउन सकिन्छ, काठमाडौँवासीलाई कसरी राम्रो स्वास्थ्य, रोजगार, शिक्षा दिन सकिन्छ भनेर सबै रोडम्याप तयार गरेर अगाडि बसिरहनु भएको छ। त्यो हिसाबले गर्दाखेरि यो कुराहरू उहाँलाई गर्नको लागि नै हामीले लिएर आएको नम्बर एक। यदि भोलि तपाईँका वडाहरूले घेराबन्दी गरे भने उहाँले लाइभ प्रोग्राम चलाउँछ भने जनता सामु म छर्लङ्ग बनाइदिन्छु, हेर्नुहोस् त कस्तो राम्रो। भोलि बजेट दिँदाखेरि म लाइभ प्रोग्राम चलाइदिन्छु, हेर्नुहोस् त कस्तो राम्रो। भोलि वडाले साथ दिएन, वडाले चाहिने भन्दा बढ्ता तनाव दिन थाल्यो भने टोल सुधार समिति छ, टोल सुधार समितिलाई अगाडि लिएर म काम गर्छु भने कस्तो राम्रो जवाफ, हेर्नुहोस् त। स्थानीयलाई त जहाँबाट काम गरे पनि हुन्छ नि, जसरी पनि तपाईँ र हामीले सेवा सुविधा पाउनुपर्ने होइन। यो संहिता हुँदै नभएका नाटक लिएर आएर पो हामीले यो भएको त। त्यो संहिताको ठाउँमा स्थानीय तहलाई बलियो बनाएको भए आज देशको अवस्था यो हुन्थ्यो? हुँदैन थियो। त्यसैले गर्दाखेरि यो सबैको रोडम्याप तयार भइसकेको छ। सबै कुराहरू गर्नको लागि हामी अगाडि बढेको हो। मलाई पनि तपाईँले हरेक ठाउँमा देख्नुहुन्छ। मेरो एउटा बानी के छ भने कसैले राम्रो गर्छ भने जुनैसुकै पार्टीबाट होस्, कसैले राम्रो गर्छ भने सपोर्ट र साथ दिनको लागि पनि म डराउँदिनँ, तर कसैले गल्ती गर्छ भने कुनै पार्टीलाई पनि फेरि छोड्दिनँ। त्यति हिम्मत राखेर हिँड्ने मान्छे हो म। यदि भोलि कसैले गल्ती गरे भने सबैभन्दा पहिला औँला पनि उठाउँछु, महानगरपालिका पनि घेर्छु, त्यतिसम्म हिम्मत राखेर हिँड्ने युवा हो म। त्यसरी क्लब संस्था चलाएर काठमाडौँमा 20औँ वर्षदेखि हिँडेको मानिस हो म। त्यसैले गर्दाखेरि दुःखमा साथ दिने र हेर्नुहोस् 12 दिन भयो कन्टिन्यू राष्ट्रिय सभागृहमा बसेर न खानाको ठेगान छ न पानीको ठेगान छ, किन यसरी सपोर्ट र साथ दिइरहेका छौँ भन्नुहोस् त। हामीलाई जसरी हुन्छ, म सुनिल केसी बन्नको लागि होइन, समग्रमा हरेक युवा बन्नु पर्यो, हाम्रो देश बन्नु पर्यो, युवा बन्नु पर्यो। रोजगारका लागि खाडी मुलुकमा गएका युवाहरू रोकिनु पर्यो, बाकसमा लास आउन रोकिनु पर्यो। यसको लागि हामीले अहिले अगाडि बढेका हौँ। त्यो हिसाबले गर्दाखेरि बालेनजीले हरेक रोडम्याप तपाईँको त्यसरी नै कोरेर अगाडि बढ्नु भएको छ। तपाईँहरू ढुक्क हुनुहोस्। होला यिनीहरूले जताततै भत्ताभुङ्ग लथालिङ्ग बनाएको छ, अलिकति समय लाग्छ, आजको भोलि नै सबै रिजल्ट देखिने छैन, अलिकति समय लाग्छ, it takes a time. तर हामी काम गर्नको लागि नै आजका युवाहरू जोटेका हौँ, त्यसरी नै हातेमालो गरेका छौँ, त्यसरी नै काँधमा काँध मिलाएर हामी अगाडि बढ्नेछौँ।
भनेपछि जसरी काठमाडौँ महानगरपालिकामा 32वटा वडा छ, 32वटा वडामा हामीहरूले सुनेअनुसार धेरै वडामा नेपाली कांग्रेसले जितेको छ, केही वडामा नेकपा एमाले जितेको छ। समग्र ती प्रतिनिधि भनेको नेपाली जनताका प्रतिनिधि हुन्, पार्टीका प्रतिनिधि होइनन्। उहाँलाई काम गर्न छेकबाड हुने छैन। उहाँ स्वतन्त्र व्यक्ति भए तापनि ती 32वटा व्यक्ति स्वतन्त्र भएर आउनुहुनेछ। नगरसभा हुँदाखेरि कसैले कसैलाई दबाब गर्ने छैनन्, मेयरज्यूलाई आफ्नो काम गर्न उहाँले दिनुहुनेछ भन्ने तपाईँ ढुक्क हुनुहुन्छ होइन?
तपाईँको लोकप्रिय मिडियाबाट एउटा कुरा भनौँ, मैले यो नखोलेको कुरा, यदि घेराबन्दी गर्ने र नाटक गर्ने चाहिने भन्दा बढ्ता गर्नुभयो भने यो 32 वटाबाट जसरी जो जो उठेका छन् नि, अर्को वर्ष यिनीहरू पनि पत्ता साफ हुन्छन् फेरि, बुझ्नुभयो कि बुझ्नु भएन? त्यसैले गर्दाखेरि तपाईँको यिनीहरूलाई त्यो कुरा थाहा छ, बालेनलाई धेरै झम्टिने, बालेनलाई चाहिने भन्दा बढ्ता तनाव दिने, काम गर्न नदिने भयो भने 5 वर्षपछि फेरि चुनाव हुँदैन, अनि यी 32वटा वडाबाट यिनीहरू फेरि उदाउँछन्, त्यहाँ पनि सबै स्वतन्त्र उठ्छन् अथवा अरू अगाडि आउँछन्। जनता त्यसरी साथ दिएका छन्। मैले तपाईँलाई अघि भनिनँ, सोध्नुहोस् त, यहाँ तपाईँहरू कसैलाई पैसा दिएर आएको हो? कसैलाई बाइकमा तेल हालिदिएको छ? कसैलाई 1 रुपियाँ पैसा दिएको छ? सुस्फूर्त जनता उत्रेका होइनन्। अब जनताको अगाडि कसैले सक्छ? जनता जनार्दनभन्दा ठुलो केही पनि हुँदैन। यो तपाईँको यो आगो, भुसको आगो सल्किँदैछ बिस्तारै बिस्तारै। अब यिनीहरू कहाँ लुक्ने हो, कहाँ भाग्ने हो, बिस्तारै आफ्नो हिसाब किताब गर्न खोजे हुन्छ। हामी जनतालाई सधैँभरि झुट बोलेर राजनीतिलाई कमाइ खाने भाँडो बनाएर हामीलाई मर्नु न मार्नुको बाध्य बनाएर यो कोरोनामा हेर्नुहोस् त, एउटा बस पठाएन, एउटा राहत बाँडेन, तर तपाईँको स्थानीय चुनाव हुँदाखेरि तपाईँको गाडी हेर्नुहोस् त कतिवटा बस पठायो, हरेक ठाउँमा बस पठायो, काठमाडौँ रित्तिनी गरेर बस पठायो। जब जनतालाई दुःख परेको बेला चाहिँ जनता कहिले थानकोटबाट र कहिले धुलीखेलबाट तपाईँका 15-20 दिनदेखि लिएर पूर्व र पश्चिम हिँडे, भारी बोकेर बच्चा बोकेर। जनतालाई दुःख परेको बेला चाहिँ गाडी आउँदैन, चुनावको बेला यिनीहरूलाई भोट हाल्ने बेला बस पठाएको हेर्नुहोस् त। त्यसैले गर्दा यिनीहरूको पनि हिसाब किताब हुन्छ। त्यही भएर बालेनजीलाई धेरै नजिस्काउनुहोस्, धेरै हेप्नु खेद्नुभयो पेल्नुभयो भने जनता साइडमा उभिएका छन्, तपाईँहरूको पनि पत्ता साफ हुने फेरि अर्को वर्ष निश्चित छ। ढुक्क हुनुहोस् भन्न चाहन्छु।
जे होस्, अबको समय भनेको स्वतन्त्रमय हुनेछ। पार्टीलाई अलि थाँती राखेर अबका नेपाली जनता, आम नेपाली युवाहरू दारू, मासु, पेट्रोल, पैसा कुनै पनि लोभ लालचमा हुने छैनन्।
हामी पार्टीभन्दा माथि उठ्न सक्नुपर्छ।
अब साँच्चै देश परिवर्तनको मुखतिर सुरु भएको हो, जानतिर सुरु भएको।
त्यो त उदाहरण तपाईँले काठमाडौँ हेर्नुहोस्, धरान हेर्नुहोस्, धनगढी हेर्नुहोस्, त्यसपछि तपाईँको जनकपुर हेर्नुहोस्। हो, यो भनिरहँदाखेरि तपाईँको कुनै पार्टीमा लागेका मानिसहरू त्यहाँभित्र स्थानीयमा राम्रो काम गर्नेहरू पनि हुनुहुन्छ, हामीले त्यो पनि भनिदिनुपर्छ। राम्रो काम गरेको मानिसलाई हामीले राम्रो पनि भनिदिनुपर्छ। हामी अर्को पार्टीमा हाम्रो संस्कार के छ भने अर्को पार्टीले राम्रो गरेको हामी देख्दै देख्दैनौँ, भन्नै सक्दैनौँ, डराउँछौँ, त्यसलाई गलतै भन्छौँ। हामी त्यो संस्कारबाट पनि माथि उठ्नुपर्छ। कसैले कुनै पार्टीले राम्रो गर्यो भने तपाईँले राम्रो गर्यो है भनिदिनुपर्छ, जुनैसुकै पार्टी भए पनि हामीले विरोध गर्नु हुँदैन। त्यसैले गर्दाखेरि हामीले यो सबै कुरा हेरेर बुझेर जानेर तपाईँहरूको मिडिया संसारमा मान्छेको हात हातमा छ, अब कसैलाई झुकाउन सक्छ, कसैलाई ढाँट्न सक्छ? हेर्नुहोस् त, अहिले तपाईँहरूको अगाडि मैले यो सोधेको होइन, त्यो तपाईँले उत्तर पाउनु हो। कतैबाट पैसाको कुरा आयो, कतैबाट पेट्रोलको कुरा आयो, आएन नि। अब जनताहरू धेरै बुझ्ने भएका छन्, जनताहरूले धेरै कुराहरू सिकेका छन्, जानेका छन्। त्यसैले गर्दाखेरि यिनीहरूलाई जवाफ दिनु पऱ्यो भनेर हामी लागेको होइन। अहिले हामीले जवाफ दियो कि दिएनौँ। यति हुँदाखेरि पनि हेर्नुहोस्, हिजोभित्र गन्न बाँकी छ 25,000, लिड गरेको छ 23-24 हजारले। एकजना आएर के भन्नुहुन्छ, यो 25-30 हजारै यो अब केशव स्थापितलाई आउँछ, हामी जित्छौँ भनेर भन्छन् बा। कस्तो अन्धभक्त क्या, कस्तो यसरी यसरी घोडालाई लगाम लगाएको जस्तो गरेर दायाँ पनि नहेर्ने, बायाँ पनि नहेर्ने, पछाडि पनि नहेर्ने, अगाडि पनि नहेर्ने त्यस्ता खालका छन्। हिजै तपाईँको भनेको होइन, यो काठमाडौँको 32वटा वडा हाम्रो वडा हो है, काठमाडौँको 32वटा वडा हाम्रो लाल किल्ला हो भन्थे। जब हाम्रो वडाबाट तपाईँको 32बाट 5000 चान्चुन 254 भोट बालेन शाहलाई गयो, त्यो वडा त हाम्रो होइन भन्न छोड्यो। हेर्नुहोस् त, त्यो वडै हाम्रो होइन अरे। ल, हाम्रो वडा त यतातिर छ अरे। ठिक छ, तपाईँहरूको वडामा पनि हेरौँला, तपाईँहरूको कोर एरिया, योचोटि कोर भन्ने शब्दै डिक्सनरीबाट हटाइदिनुहोस्। तपाईँहरूको कोरबाट जितेर देखाउँछौँ। हरेक कोर एरियामा बालेन शाहले लिड गरेको छ, जितेको छ। त्यसैले गर्दाखेरि रिजल्ट पनि त्यसरी आएको छ। तपाईँको 25-30 हजार गर्नुभन्दा अगाडि नै विजय हासिल भइसकेको छ, कसरी भयो भन्नुहोस् त। त्यसैले गर्दाखेरि मैले समग्रमा जति कुरा गरे पनि यो जित मैले 13 तपाईँको 31 गते नै देखिसकेको थिएँ। म भोट काउन्टिङ गर्ने ठाउँमै थिएँ, हाम्रो वडा सबैभन्दा अगाडि परेको थियो। त्यो खुसियाली मैले धेरै मिडियामा बाँडेको पनि छु, भनेको पनि थिएँ, भोट यसरी आइरहेको छ, यो यो पार्टीले हालिरहेको छ, यसरी हरेक मानिसले साथ र सपोर्ट दिएका छन् भनेर भनेको थिएँ। त्यसैले गर्दाखेरि बालेनजीले राम्रो काम गर्नुहुन्छ, अलिकति समय ऐ भनेको जस्तो लाग्छ, किनभने जताततै बिगारेको छ क्या, जहाँ पनि बिगार। काठमाडौँ जस्तो महानगर, त्यही त, काठमाडौँ जस्तो महानगरपालिकामा ड्राइभर नभएर ब्रुमर चल्दैन जवाब दिन्छ।
जादुको छडी त छैन।
हेर्नुहोस् त, कस्तो लाजमर्दो कुरा। अनि यिनीहरूको पत्ता साफ गर्नु परेको परेन, यिनीहरूलाई हटाउनु परेको परेन, त्यसको लागि पढेको। त्यही भएर जो हुनुहुन्छ पार्टीमा, पहिला पार्टीभन्दा माथि देश हो, जनता हो, अनि पार्टी हो। पार्टीभन्दा माथि उठ्न सक्नुपर्छ। झोले खोले नबोले भएर हुँदाखेरि आज देशको अवस्था यो भयो। त्यसैले गर्दाखेरि धेरै कुरा बुझेर जानेर हामीले बालेन शाहलाई यहाँ अगाडि बढायौँ। धरानमा उहाँहरूको धरानवासीहरू र तपाईँको हर्क साम्पाङलाई पनि म तपाईँहरूको मिडियाबाट स्यालुट र सम्मान गर्न चाहन्छु। उहाँ जस्तो एउटा नेता, उहाँले एउटा देशैभरि मेसेज के दिनुभयो भने, उहाँले एउटा मेसेज के दिनु भने अब पैसाले मात्र हुँदैन रहेछ है, पेट्रोलले मासुभातले पैसा खर्च गरेर मात्र राजनीति दिन सकिँदैन रहेछ भनेर एउटा देशैभरि मेसेज दिनुभएको छ। यस्ता मानिसहरू अब देशैभरि उदाउनेछन्, 77वटै जिल्लामा यस्ता मानिसहरूको उदय हुनेछ। यसरी नै अगाडि बढेका छन्, यसरी नै साथ दिनेछन्। त्यसैले गर्दाखेरि राम्रो मानिसलाई हामीले राम्रैसँग अगाडि बढ्न पनि दिनुपर्छ, साथ र सपोर्ट पनि गर्नुपर्छ। गल्ती गऱ्यो भने खबरदारी पनि गर्नुपर्छ, भन्नु पनि पर्छ, तपाईँहरूको गल्ती यहाँ आएछ है बालेनजी, यो कुरा चाहिँ मिस्टेक भयो है, यसरी जानुपर्छ भनेर। हामी त किनभने सँगसँगै हुन्छौँ, हरेक कुराहरू तपाईँको मिडियामा अपडेट गराउँछौँ भनेका छौँ, बजेट दिँदाखेरि अपडेट गराउँछौँ, वडावासीहरूलाई राख्दाखेरि अपडेट गराउँछौँ, लाइभ भनेका छौँ, हरेक अपडेट गराएर गर्छौँ। त्यसैले गर्दाखेरि यो सुखद क्षण हुन्छ। काठमाडौँले अब मुहार राम्रोसँग तपाईँको चेन्ज गर्छ।
अन्तिममा कुनै अरू केही सन्देश दिने शब्द पनि बाँकी छ भने बताइदिनुहोस्।
अन्तिममा हेर्नु, धेरै ठुलो कुरा भन्दा पनि आज धेरै खुसी भएको छु भित्र हृदयदेखि नै। त्यो हिसाबले गर्दाखेरि तपाईँको अब मानिसले हाम्रो होइन राम्रो मानिस छान्न खोजेछन्। हाम्रो मानिसले गर्दाखेरि आज देशको अवस्था यो भयो। त्यसैले गर्दाखेरि राम्रो मानिस जताततै आएको भएर त्यो एउटा हामी जनताको लागि खुसीको कुरा। पाउन त हामीले के पाउँछौँ भन्नुहोस् त, व्यक्तिगत रूपले त केही पाउने होइन नि। तर हामीले राम्रो मान्छे पठाउन सक्यो भने नगर बन्छ, टोल बन्छ, समाज बन्छ, वडा बन्छ, काठमाडौँ बन्छ, नेपाल बन्छ भनेर हामी अगाडि बढेका हौँ नि त। हाम्रो व्यक्तिगत स्वार्थ केही छ र? 13 दिन भयो कन्टिन्यू हेर्नुहोस् त। त्यसैले गर्दाखेरि हामीले के दिन खोजेको भने अब हाम्रो मानिस होइन, राम्रो मानिसलाई अर्को चुनावमा पनि मङ्सिरमा चुनाव, अर्को पनि प्रदेशको र संसदीय दलको चुनाव हुँदैछ, यसरी नै यिनीहरूलाई जताततैबाट पत्ता साफ गर्नुपर्छ, यस्तै जवाफ दिनुपर्छ। अब हामीले हाम्रो मानिस होइन राम्रो मानिसलाई देशैभरिबाट अगाडि बढाउन सक्यौँ भने हाम्रो जित निश्चित छ। हामी त्यसरी अगाडि बढ्नुपर्छ भनेर पनि तपाईँहरूको मिडियाबाट म भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।